काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले आफू सरकारप्रति आशावादी रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नयाँ मन्त्रीहरूले पुरानो फाइल खोल्ने भन्ने कुरा उल्लेख गर्दै आफू सकारात्मक भएको बताएका छन्। नयाँ मन्त्रीहरूले सबै पुरानो फाइल खोल्दै हुनुहुन्छ रे, टाइम कम छ, हिसाब किताब गरेर गोजी भरेर निस्किनु पर्ने छ रे बालेनले लेखेका छन्। सरकार जति दिन टिक्छ, स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहबको कुरा मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकारप्रति लेखेका छन्। त्यस्तै सुन तस्करीबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले नेपाल प्रहरीका पूर्व महानिरीक्षक आइजीपी धीरज प्रताप सिंहलाई निगरानीमा राख्न सिफारिस गरेको छ। गृह मन्त्रालय स्रोतका अनुसार आइजीपी हुँदाकै बखतमा अवैध सुन तस्करी गर्नेहरूसँग दोहोरो संवाद भएको पाइएकाले सिंहलाई निगरानीमा राख्न सिफारिस गरिएको हो। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य संयोजकत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा उक्त कुरा उल्लेख छ। डीएफएलबाट देखिएको तथा अन्य कुराले पनि सपोर्ट हुने देखिएपछि आयोगले उनीहरूलाई निगरानीमा राख्न सिफारिस गरेको हो। सुन तस्करीका नाइके दावा छिरिङसँग पूर्व आइजीपी सिंहको दोहोरो संवाद भएको कुरा डीएफएलबाट पनि प्रमाणित भएकाले उनलाई निगरानीमा राख्नुपर्ने प्रतिवेदनमा भनिएको छ। त्यसैगरी लमजुङका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीलाई पनि निगरानीमा राख्न सिफारिस गरिएको स्रोतले बतायो। गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समेत काम गरिसकेका उपसचिव अधिकारीलाई राज्यले निगरानीमा राख्नुपर्ने भनेर जाँचबुझ आयोगले सिफारिस गरेको छ। गृह स्रोतले भन्यो, अधिकारीको पनि सुन तस्करसँग सम्पर्क भएको दोहोरो संवाद भएको पाइएको छ। सुन तस्करीमा संलग्न व्यक्तिहरूसँग दोहोरो संवादमा रहेको पाइएपछि उनीहरूमाथि राज्यले निगरानी गरिरहनु पर्ने प्रतिवेदनमा भनिएको छ। राज्यको राष्ट्रिय इन्ट्रेस्टको आधारमा तथा अपराध नियन्त्रण गर्नुपर्ने निकायका व्यक्तिले अपराध नियन्त्रण गर्नुको साटो अपराधी तस्करहरूसँग उल्टै सम्बन्ध बनाएको देखिनुले पनि गलत भएकाले उनीहरूमाथि निगरानी गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रको सहभागितामा उद्यमशीलतालाई एकसाथ प्रोत्साहन गरिने बताउनु भएको छ। बाह्रखरी मिडियाद्वारा आयोजित आमन्त्रण गल्फ प्रतियोगिताका विजयीहरूलाई शनिबार पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री प्रचण्डले हजारौं नयाँ स्टार्ट अप र उद्यमशीलता सुरु गरिने बताउनु भएको हो। आत्मनिर्भरताको व्यवस्थित प्रयास हुनेछ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। सुस्त कर्जा प्रवाह, मध्यम वर्गीय उपभोक्तामा आएको गिरावट र पुँजीगत खर्चको न्यूनता अन्त्य गर्न नीतिगत सुधार गरिनेछ। वर्तमान सरकारले देशको हितमा सही कार्य गर्नेछ भन्ने विश्वास दिलाउँदै उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने सरकारको लक्ष्य भएको स्पष्ट पार्नु भएको हो। सरकार पुनर्गठनसँगै पुँजी बजारमा सकारात्मक परिवर्तन आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय अनुशासन, प्रशासनिक खर्चमा मितव्ययिता, उत्पादकत्व वृद्धि र राजस्व चुहावटमा स्थायी नियन्त्रणबाट राष्ट्रको आर्थिक जीवनलाई अझ बलियो बनाउने सरकारको अठोट रहेको बताउनु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेका बेला उनले यस्तो बताएका हुन्। शनिबार काठमाडौँमा ढुवानी व्यवसायी महासंघले आयोजना गरेको एक कार्यक्रममा उनले कानून निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर नराखी सञ्चालन गर्न कांग्रेस र नेकपा एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको बताएका हुन्। अहिले संसदमा अलिकति खच्याक खुचुक भएको तपाईहरूले देख्नु भएको छ। संसदीय व्यवस्था हो। कहिले माननीय मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौं, उनले भने, तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौं। हामी संसदलाई बन्धक बनाएर जनताको कानून निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ। राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेर प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित गराउन सके मुलुकलाई स्थिर सरकार दिन सकिने उनले उल्लेख गरेका छन्।
त्यस्तै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाले स्नातक तह दोस्रो वर्षको परीक्षा तालिका सार्वजनिक गरेको छ। यसअघि सार्वजनिक गरेको परीक्षा तालिकामा त्रुटि भेटिएपछि पनिकाले सच्याएर तालिका पुनः सार्वजनिक गरेको हो। यसअघि शुक्रबार सार्वजनिक गरेको सूचना अनुसार चैत 28 गतेदेखि हुने भनिएको परीक्षामा चैत 31 गते पनि परीक्षा राखिएको थियो, जबकि चैत महिना 30 गते मात्रै छ। त्रुटिपूर्ण तालिकाबारे विरोध सुरु भएपछि पनिकाले आफ्नो वेबसाइटबाट हटाएको थियो। शनिबार पुनः तालिका सच्याएर सार्वजनिक गरेको हो। यसअघि चैत 31 गतेका लागि राखिएको माइक्रो इकोनोमिक्स फर बिजनेस विषयको परीक्षा अब 2081 वैशाख 2 गते हुनेछ। परीक्षा दिउँसो 12 बजेदेखि 3 बजेसम्म हुने पनिकाले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। त्यस्तै आफू भाडामा बसेको घरकै शौचालयमा मृत अवस्थामा फेला परेकी एकजना नर्सको हत्या घटनामा प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा काम गर्दै आएकी 23 वर्षीय चन्द्रिका कुमारी दास शुक्रबार विराटनगर महानगरपालिका 4 स्थित कोठा बसेको घरको शौचालयमा मृत अवस्थामा भेटिएकी थिइन्। घाँटी सहित शरीरका विभिन्न भागमा धारिलो हतियारको चोट रहेको अवस्थामा भेटिएपछि प्रहरीले प्रारम्भिक अनुसन्धानपछि उनको हत्या भएको जनाएको छ। सिराहाको फुल्का हकट्टी घर भएकी दास नोबेल अस्पतालमा काम गर्दै विराटनगरमा बस्दै आएकी थिइन्। उनको हत्यामा कसैको संलग्नता रहेको छ भने यकिन भइसकेको छैन। अनुसन्धानका क्रममा ती नर्सका प्रेमीको संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। घटनापछि उनका प्रेमी भनिएका सिरहाका अमिन नामक युवक सम्पर्कविहीन छन्। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। उनका साथीहरूले ती युवक दासका प्रेमी भएको जानकारी गराएका थिए। विभिन्न प्रसंगहरूका कारण घटनामा युवतीका प्रेमी संलग्न भएको हुन सक्ने प्रहरीले अनुमान गरेको हो। प्रेमी भनिएका अमिनको मोबाइल नम्बरबाट ती नर्सका साथीलाई म्यासेज गरिएको पाइएको छ। म्यासेजमा आफूले हत्या गरेको उल्लेख गर्दै विवत्स अवस्थाको नर्सको शवको फोटो पनि पठाइएको प्रहरीको भनाइ छ। दास बसेकै घरमा रहेका उनका साथीहरू पनि नर्स हुन्। व्हाट्सएपको माध्यमबाट आफूलाई त्यस्तो म्यासेज आएपछि उनीहरूले घरधनीलाई जानकारी गराएका थिए। त्यसपछि घटनाबारे प्रहरीमा सूचना पुगेको थियो। प्रहरी टोली पुगेर घटनास्थलको अवस्था अध्ययन गरेको थियो। त्यस क्रममा घरका मानिसहरू र उनका साथीहरूसँग सोधपुछ समेत गरिएको थियो। त्यस्तै भोजपुर नगरपालिका 12 टक्सारको मालबासेमा आगलागी भएको छ। शनिबार दिउँसोबाट लागेको आगलागीले स्थानीय बासिन्दाका घर समेत जलेर नष्ट भएका छन्। वनमा लागेको डढेलोका कारण बस्तीमा रहेका घर समेत जलेर नष्ट भएका हुन्। आगलागीबाट स्थानीय विशाल कार्कीका 2, नरबहादुर कार्कीका 2 र पदम कार्कीको एक घर जलेर नष्ट भएको छ। बसोबास नभएको एक घर पनि जलेर नष्ट भएको स्थानीयले बताएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दल कुमार राईले जंगलबाट सुरु भएको आगलागीका कारण स्थानीयका घरमा क्षति पुगेको जानकारी दिए। आगलागीबाट बसोबास गर्दै आइरहेका 5 र खाली एक परिवारको घर जलेर नष्ट भएको सूचना अधिकारी राईले जानकारी दिएका छन्। हावाहुरीका कारण आगो बस्तीमा फैलिएको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रणको प्रयासमा सेना, प्रहरी र सशस्त्र प्रहरी सहित स्थानीय जुटिरहेका प्रहरी निरीक्षक राईले बताएका छन्। त्यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाड़ीको नाममा प्रशिक्षकहरूले मानव तस्करी गरेको सूचना पाएको बताएका छन्। उनले यस्तो गतिविधि अब कार्यवाहीको दायरामा आउने बताए। शनिबार त्रिपुरेश्वरमा राष्ट्रिय महिला तथा पुरूष भलिबल च्याम्पियनसिप उद्घाटन गर्दै खेलकुद मन्त्री श्रेष्ठले खेलका लागि भनेर 20-22 लाख लिएर अन्य मानिसहरूलाई विदेश पठाएको आफूले थाहा पाएको बताए। खेलाड़ीको नाममा मानव तस्कर गरिरहेका कोचहरू अब कार्यवाहीको दायरामा आउँछन्। केही जानकारी संकलन पनि गरेको छु। खेलाडी पठाउने भन्ने तर 20-22 लाख लिएर मान्छे पठाउनेको प्रारम्भिक जानकारी लिएको छु। तिनीहरू कार्यवाहीमा आउँछन्, खेलकुद मन्त्री श्रेष्ठले भने। खेलाडीहरूलाई ललितपुरको पुलचोक स्थित मन्त्री निवास आवासको रूपमा प्रयोग गर्न दिने विषयमा छलफल भएको पनि उनले बताएका छन्।
त्यस्तै हतुवा गढी गाउँपालिका वडा नम्बर 7 पातले पानी पिप्लेमा आगलागी हुँदा एक घरका 3 बाल बालिकाको मृत्यु भएको छ। साँझ 5:30 बजेतिर खोलमामा लागेको आगोबाट धनबहादुर कार्कीका 2 नाति र 1 नातिनीको ज्यान गएको हो। आगोमा जलेर केदार कार्कीको छोरा 4 वर्षीय प्रणेश र रमेश कार्कीकी 5 वर्षीय छोरी दिप्सिका साथै 2.5 वर्षीय छोरा धुनेश कार्कीको मृत्यु भएको गाउँपालिका सदस्य सजना परियारले जानकारी दिएकी छन्। त्यस्तै रौतहटको परोहा नगरपालिका 9 खापचोक स्थित शिव मनी ट्रान्सफरमा सञ्चालकलाई गोली हानेर रकम लुट्नेहरू शनिबार पक्राउ परेका छन्। पक्राउ परेका तीनैजना नेपालको सीमावर्ती क्षेत्रका भारतीय नागरिक हुन् र उनीहरू हतियार सहित मोटरसाइकल चढेर नेपाल आएको पाइएको प्रहरीले जनाएको छ। 19 वर्षका मुनिस भन्ने मुनिफ कुमार यादव, 18 वर्षका राधा भन्ने राजकुमार पासवान र 20 वर्षका चुनु कुमार सिंह भन्ने चन्द्रभान सिंहले 3 महिनादेखि उक्त मनी ट्रान्सफर वरपरको क्षेत्रको निगरानी गरेको पाइएको प्रहरीको भनाइ छ। उनीहरूले शुक्रबार मनी ट्रान्सफर सञ्चालक 26 वर्षका नितेश शाहलाई गोली हानेर 1,25,000 रुपैयाँ लुटेका थिए। उनीहरू बिहारको चैनपुरबाट BR 06 CL 9796 motorcycle चढेर हतियार सहित नेपाल आएका थिए। प्रहरीका अनुसार मुनिफ कुमार यादव र चन्द्रभान सिंह पेस्तोल लिएर मनी ट्रान्सफर रहेको भवनमा पुगेका थिए भने राजकुमार खाली हात प्रवेश गरेका थिए। उनीहरूले काउन्टरमा बसेका सञ्चालक शाहलाई कब्जामा लिएर कार्यालयमा भएको रकम लिएर निस्कन लाग्दा शाहले प्रतिकार गरेका थिए। त्यसपछि शाहलाई गोली हानेर मोटरसाइकलमा भागेको पाइएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी महेन्द्र श्रेष्ठले बताएका छन्। घटनामा घाइते भएका नितेश शाहको बाराको परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा उपचार गरिएको थियो। आँखामा समस्या देखिएकाले थप उपचारका लागि काठमाडौँको तिलगंगा आँखा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले पुरानो पुस्ताले लिएको जिम्मेवारीलाई अब नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्ने बताएकी छन्। शनिबार काठमाडौँमा नित्या रञ्जना युनिकोडको विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले पुरानो पुस्ताले पनि नयाँ पुस्तालाई सम्मान र प्रोत्साहन दिनुपर्ने बताइन्। उनले आज राम्रो हुने बित्तिकै विगतलाई नबिर्सिन आग्रह गरिन्। देशको राजनीति र विकासमा नयाँ पुस्ता आउन जरुरी रहेको बताएकी छन्। राजनीतिमा आउने पुस्ताले पुरानाहरूलाई उत्तिकै सम्मान दिनुपर्ने बताइन्। उनले रञ्जना लिपि जस्तै अन्य पुराना लिपिहरूको पनि संरक्षण गर्न आवश्यक रहेको बताएकी छन्। उनले पुराना लिपिहरू लोप हुँदै गएको भन्दै त्यसलाई बिउताउन हरेक स्थानीय सरकारको भूमिका रहने समेत बताएकी हुन्। त्यस्तै अमेरिकामा प्रतिबन्धको संघारमा पुगेको टिकटकले क्यानाडामा समेत त्यही नियति भोग्ने जोखिम बढेको छ। क्यानाडामा उद्योग मन्त्रीले चिनिया एप टिकटकद्वारा व्यवसाय विस्तारका लागि राखिएको प्रस्ताव उप राष्ट्रिय सुरक्षा समीक्षा शुरू गरिएको पुष्टि गरेका छन्। उक्त समीक्षाको नतिजा पश्चात क्यानाडामा आफ्नो बजार विस्तार गर्ने टिकटकको योजना रोकिने सम्भावना छ। न्यूज एजेन्सी रोइटर्सका अनुसार क्यानाडामा व्यवसाय विस्तार गर्नका लागि सहमति प्रदान गर्न टिकटकले गत वर्ष सन् 2023मा क्यानाडा सरकारसँग अनुरोध गरेको थियो। सो निवेदनका विषयमा सरकारले समीक्षा शुरू गरेको छ र त्यसलाई क्यानाडाको राष्ट्रिय सुरक्षासँग जोडिएको छ। त्यसैले उक्त अध्ययनले टिकटकको विस्तार रोक्ने लगायतका विभिन्न उपायहरू सुझाउने सम्भावना रहेको बताइएको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुन अनन्तले अर्थमन्त्री र नेपाल राष्ट्र बैंकको प्रतिस्पर्धी नभएको स्पष्ट गरेका छन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले शनिबार राजधानीमा गरेको व्यवस्थापन सम्मेलन म्यानेजमेन्ट समिट 2024लाई सम्बोधन गर्दै मन्त्री पुनले अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर अर्थतन्त्रका समस्या समाधान गरी बजार चलायमान बनाउनु पर्ने बताएका हुन्। सरकार र राष्ट्र बैंक दुवैले जनताको अपेक्षा, आकांक्षा र संविधानले दिशा निर्देश गरे अनुसारका कानून र नियमावली भित्र बसेर काम गर्ने भएकाले एक अर्कालाई आरोपित गर्नु गलत भएको उनको भनाइ थियो। पुनले सरकार र राष्ट्र बैंक बीच रचनात्मक, सहयोगात्मक र आपसी समन्वयात्मक सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्र बैंक मौद्रिक नीति मार्फत सरकारको वित्तीय नीति कार्यान्वयन गर्ने निकाय भएकाले एक अर्कामा समन्वय नभए त्यसको असर मुलुकको समग्र अर्थतन्त्रमा पर्ने उल्लेख गरेका छन्।
त्यस्तै काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयका सटर भाडा सम्झौता नवीकरण नहुने भएको छ। महानगरपालिकाले शिक्षा विभागले सम्झौता अवधि समाप्त भएका सटरको नवीकरण नगर्न सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको हो। सम्झौता अवधि बाँकी भएका सटर भने उक्त समयसम्म सञ्चालन गर्न पाइनेछ। महानगरभित्रका केही सामुदायिक विद्यालयले आफ्नो भवन वा हातामा सटर बनाएर भाडामा लगाउँदै आएका छन्। कतिपय विद्यालयले टहरा समेत बनाएर भाडामा लगाएका छन्। विद्यालयमा बनाएका त्यस्ता कतिपय सटरको नक्सा पास समेत नभएको महानगरपालिकाले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गलत राजनीतिक संस्कार अवलम्बन गरेको बताएकी छन्। शुक्रबार राति प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै डाक्टर भण्डारीले गृहमन्त्रीको राजीनामा मागेर कांग्रेसले सदन अवरुद्ध गर्नु उचित नभएको जिकिर गरेन्। छानबिन गर्ने हो भने नेपालका कुनै पनि राजनीतिक दलका नेताहरू चोखा नरहेको उनको दावी छ। गृहमन्त्रीले संसदमा बोल्छु भन्नु भएको छ। कांग्रेसले उहाँलाई बोल्न दिनुपर्छ। कुनै पनि विषयमा प्रश्न उठेपछि त्यसको जवाफ दिन मौका पाउनु पर्छ। बोल्नै नदिई राजीनामा माग्नु ठिक भएन। यो राजनीति हो। राजनीतिमा कसैले पनि कसैलाई टिक्न नदिने त परम्परा नै बनिसक्यो। रवि लामिछाने गृहमन्त्री भएको कति नै भएको छ र उहाँको काम हेरौँ न, कति धेरै राम्रो काम गर्नु भएको छ। उहाँको काम हेर्नु छैन, खालि विरोधका काम गर्नु भएन। नेपालमा दूधले नुहाएका नेता कोही पनि छैनन्, उनले भनिन्। गत सातासम्म नेपाली कांग्रेसको सरकार भएको उल्लेख गर्दै सांसद भण्डारीले रवि दोषी भए त्यो बेला किन नथुनेको भन्दै प्रश्न समेत गरेकी छन्।